नेपालीहरूका समस्याहरू जो चाहिँ हामीले त्यहाँ गएर भन्न सक्छौँ, गर्न सक्छौँ कि त्यस्तो कुराहरू छन्, यो चाहिँ छुट्यो, यो चाहिँ भन्ने कसैलाई पनि आओस् न साथीहरू।
तपाईँले नै बाटो खोलिहाल्नुभयो होइन कुराकानीको।
हो हो हो, यो कुराकानी
अब यसलाई हामीले औपचारिक भन्दा पनि अनौपचारिक रूपमा लिने छौँ होइन।
हो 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 हो, अनौपचारिक अनौपचारिक
अब यहाँ चाहिँ हाम्रो खास गरिकन युएईमा प्रवासको पहिलो सङ्गठन पत्रकारको, त्यो पनि खाडी मुलुकमा चाहिँ युएईको पत्रकार महासङ्घ छ, जुन नेपालको शाखाको रूपमा, जिल्ला शाखाको रूपमा जिल्लाको हैसियत राख्छ होइन, जिल्ला शाखाको हैसियत राख्छ।
शाखाकै रूपमा हो यो।
त्यसको कार्यवाहक अध्यक्ष उहाँ हुनुहुन्छ, अध्यक्ष चाहिँ आउनु भएको छैन, कार्यवाहक अध्यक्ष उहाँ हुनुहुन्छ लक्ष्मण खनाल सङ्घको। अनि त्यस्तै गरिकन महासङ्घमै आबद्ध हुनुहुन्छ, जो प्रदेश 5 उहाँले चाहिँ चिनेकै ठाउँबाट पत्रकारिता सुरु गर्नुभएको र अहिले खाडीमा पनि आएर सक्रिय हुनुहुन्छ। म पनि उहाँकै क्षेत्रको अनि तपाईँको क्षेत्रको रूपेश अधिकारी आउनु भएको छ होइन। उहाँ अनलाइन खबरमा, म उज्यालो अनलाइनमा, उहाँ नयाँ पत्रिकामा, हाम्रो स्टारजी हुनुहुन्छ विनोद श्रेष्ठ गोर्खाको साथी हुनुहुन्छ, पत्रकार महासङ्घको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ। हामी यसलाई अनौपचारिक रूपमा सुरु गर्दैछौँ। अब कसैलाई आसन ग्रहण त्यो लागेन।
पर्दैन, पर्दैन,
खास गरिकन तपाईँहरूको बसाइ अथवा तपाईँहरूको युएई भ्रमण सुखद होस् भन्ने कामना गर्छौँ। अब आज सफल रूपमा अधिवेशन पनि सम्पन्न भयो, त्यसलाई हामी शुभकामना पनि दिन्छौँ। त्यो उतैको पाटो भयो। अब नेपालबाट नेता आउँदा भनौँ न, त्यसलाई अनर्थ नलिनु होला, नेपालबाट कोही पनि प्रतिनिधि आउँदाखेरि प्रायः जसो अघि तपाईँहरूलाई चेलीहरूले बाटोमा सोध्दै हुनुहुन्थ्यो, हुन त योभन्दा अगाडि पनि सायद कुराकानी भयो होला। अहिले सबैभन्दा विकराल समस्या भनेको खाडीमा महिला कामदारहरू पठाउन जुन सरकारले योभन्दा पहिला प्रभु शाहको एउटा टोली आएको थियो, त्यो संसदीय सुनवाई समितिको टोली हो अथवा त्यो श्रम समन्वय समितिको टोली थियो। त्यति बेला आउँदाखेरि पनि हामीले चाहिँ के एउटा कुरा राखेका थियौँ भने सहमति गरेर दुई देशबिचको सम्झौता भएपछि पठाउने खालको निर्णय गरोस् भन्ने चाहना राखेका थियौँ र त्यो कुरा राखेका थियौँ। भिजिट भिसामा आउँदाखेरि समस्या बढी भयो, यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर कुरा राखेका थियौँ। तर के भयो भने यहाँ त त्यो टाउकोमा रोग लाग्दाखेरि घाँटीबाटै काटिदिने समस्या भयो क्या। हामीले कुरा राखेको त्यो थियो, तर उहाँ अब गयो, उहाँहरू फेरि आउँदाखेरि हामीले भन्दाखेरि तपाईँहरूले त हो नि हामीलाई भनेको बन्द गर्न भनेको, हामीले बन्द गर्न भने होइन क्या, व्यवस्थित गर्न पो भने हो त। तर त्यसमा चाहिँ तपाईँहरू जसरी आउनु भएको छ, यहाँ आइसकेपछि देखेको कुरा चाहिँ त्यहाँ गएर भनिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। एउटा जुन महिलाहरू जुन समस्यामा भएकाहरूले भनिरहनु भएको छ, घरमा छोरी बित्दाखेरि चाहिँ जान पाउनु भएको छैन, आफ्नो स्कुलमा त्यो बच्चालाई भर्ना गर्न जाने रहर कसलाई हुँदैन र।
कतिको सङ्ख्यामा होला यो?
झन्डै युएईमा अब एकिङ विवरण त हाम्रो नेपाल दूतावासमा पनि छैन। युएईमै काम गर्ने हामी नेपाली खास गरिकन दूतावासको तथ्याङ्क अनुसार 2,25,000 भन्छ, तर त्यो तथ्याङ्कभन्दा बाहिर भएका नेपालीहरू पनि धेरै छन्। महिला मात्रै पनि 50,000को सङ्ख्यामा त हुनुहुन्छ भन्ने लाग्छ, त्यो पनि एकिङ विवरण चाहिँ होइन। अहिले तपाईँ जानुभयो भने यहीँ बर्दुबईका पार्कहरूमा कति दिदीबहिनीहरू बस्नु भएको छ, उहाँहरू रुनुहुन्छ हामी गयो भने। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो रवि लामिछानेको कुरा हो, हामी हाम्रो ठाउँबाट हामीले चाहिँ रिपोर्टिङहरू गर्नुपर्ने, लेख्नुपर्नेहरू विषय लेखिराखेका छौँ, तर त्यही बाटो प्रयोग भएर दलालले पठाइराखेको छ, सरकारले पठाउन सक्दैन भन्छ। त्यो त एउटा समस्या भयो नि। यो कुरा चाहिँ अलिक ख्याल गरिदिनु होला, गएर राखिदिनु होला।
मैले यो श्रम तथा रोजगार समितिमा लिखित रूपमै कुरा राख्छु, लिखित रूपमै म
हो,
मैले त्यही
छलफल
यो दसैँको बेलातिर म नेपाल जाँदाखेरि श्रम मन्त्रीज्यूलाई भेटेँ, हाम्रो टोली नै गएर हामीले भेट्यौँ।
बरु त्यसमा केही तपाईँहरूसँग भोलि केही कुराहरू लिनु पऱ्यो भने फेरि अहिले त कन्ट्याक्ट उनीहरूलाई कुनै समस्या छैन, तपाईँहरूसँग जोडिएर बरु चाहिँ लिन्छु अरू।
हो, उहाँले चाहिँ के भन्नुभयो भने श्रम मन्त्री गोकर्ण विष्टज्यूले नै हामी सकारात्मक छौँ, खुल्छ खुल्छ भन्नुभयो। यसको मतलब हामीले के अपेक्षा राख्यौँ त्यही अनुसारको न्युजहरू पनि आयो क्या मिडियामा, अब एकै यति दिनमा पछि खुल्छ, मान्छेहरू पुरा वेट गरिराखे, तर खुलेन।
यो चाहिँ कस्तो थियो भने तपाईँहरूकोमा जुन समिति आएको थियो त्यो पावरफुल समिति थियो। अब त्यो बुझ्ने बुझाउनेमा कहाँ कमी भयो?
हो हो
श्रम तथा रोजगार समिति चाहिँ होइन, त्यो आएको थियो के अरे, अब त्यसले त मन्त्रीलाई निर्देशन दिन सक्छ, तिमी चाहिँ यो गर भनेर,
हो, अन्तर्राष्ट्रिय हो समाज हो
होइन, मैले रोकेँ।
सरकारलाई निर्देशन दिन सक्छ।
कस्तो मलाई जानकारीमा आए अनुसार मन्त्री परिषदले निर्णय चाहिँ गरेको थियो होइन, अथवा गोकर्णजीले खोल्ने, जस्तो अलिकता ब्याकग्राउन्डमा गएँ म, जस्तो महिलाहरू यहाँ महिलाहरू मात्रै होइन, घरेलु कामदार भने पुरुष पनि होस्, महिला मात्रै होइन, घरेलु कामदारको जो भिजा लागेको छ होइन, महिला होस् या पुरुष, उसले पुनः स्वीकृतिका कुरा हामीले के भनेछौँ भने कम्तीमा पुनः स्वीकृति चाहिँ देऊ।
हो, पुरुषहरू पनि समस्यामा हुनुहुन्छ।
यहाँ समस्यामा परेका छन्। अघि उमाकान्तजीले भने चाहिँ छोरी बिरामी छ अथवा बुवा बित्यो अथवा आमा बित्यो भने पनि ऊ कि त जागिरको आस मारेर जानु पर्यो, कि त चोर बाटोबाट आउनु पर्यो, कि होइन भने कि त घरतिरको त्यो समस्या यहीँ बसेर रोएर टार्नु पर्यो, कि त ती अप्सनहरू भनौँ चोर बाटो जानु पर्यो, कि होइन भने जागिर छोडेर जानु पर्यो। त्यो अवस्था भइसकेपछि एउटा घरेलु महिलालाई अथवा घरेलु पुरुषलाई त्यो घरमा हिंसा छ भने ऊ पुनः त्यहाँ फर्किँदैन होइन भने
होइन, त्यो त तपाईँको जिस्ट मैले बुझिहालेँ, म अघि कन्भिन्स भइहालेँ। यो अहिलेको बेसिक कुरा चाहिँ के हुनु पर्यो भन्ने कुरा भन्दाखेरि नयाँ घरेलु कामदारको रूपमा हाम्रो मान्छेलाई यहाँ पठाउने कि नपठाउने सरकारको कुरा भयो, तिम्रो कुरा
त्यो
हो, त्यो बेग्लै कुरा भयो।
भयो।
बेग्लै कुरा हो,
तर जो आएर जुनसुकै बाटोबाट भए पनि आएर ऊ एकचोटि चाहिँ नेपाल गयो अथवा अहिलेसम्म बसेकोमा उसलाई कुनै समस्या छैन
गएकै छैन,
छैन
त्यही समस्या छैन र त आउन चाहन्छ नि।
भने ऊ गएको छ भने उसको आउने सुनिश्चित गरिदेऊ, अथवा चाहिँ नि गएर आउन चाहन्छ उसलाई सुनिश्चित गरिदेऊ, जान देऊ आउन देऊ,
आउने हो,
हो, यति हो।
किन ऊ ठिकै छ, खुसी छ। तिमीले चिन्ता लिएको त घरेलु कामदारको रूपमा चाहिँ काम गर्दाखेरि त्यहाँ चाहिँ समस्या आउन सक्छ, सेक्युरिटीको समस्या आउन सक्छ होइन, त्यस कारणले हामीले पठाउनु हुँदैन नबुझिकन भन्ने कुरा न हो सरकारको।
समस्या हुन्छ, हिंसा आउन हो।
तर जो चाहिँ अहिले खुसी नै छ, म अब दोहोऱ्याएर जान चाहन्छु, मैले चाहिँ कुनै न कुनै ढङ्गले म आएँ, अब म फेरि देश आउँछु, फेरि काममा जान्छु भन्न खोजेको न हो, त्यसलाई चाहिँ ग्यारेन्टी गरिदेऊ भन्ने अहिले बेसिक कुरा, पहिलो कुरा चाहिँ त्यति हुनु पर्यो। त्यसपछि चाहिँ अरू कुरा चाहिँ छानबिन गर, हेर, राज्यले पोलिसी नपठाउने राज्यले चाहिँ उ गर भन्ने कुरा होइन, त्यो बुझ्यो।
अर्को नयाँलाई फेरि पठाउने भन्ने कुरा त त्यो र जहाँसम्म त्यही समितिले रोकेको छ, मन्त्री परिषदको निर्णयलाई त्यो भेरिफाई गर्ने त्यो समितिले हो, त्यो समितिले चाहिँ
हो, म जाने बित्तिकै समिति सभापतिजीसँग कुरा गर्छु, विमल श्रीवास्तव हुनुहुन्छ उसको सभापति।
त्यो एउटा कुरा रह्यो।
यो चाहिँ यहाँ प्रवासको समस्याको कुरा भयो। अरू केही छन् भने साथी?
अब यो मुलुककै कुरा गरौँ होइन, अहिले नेपालको जड भनेको भ्रष्टाचार हो, तपाईँले भनिसक्नु भएको छ होइन, भ्रष्टाचार जड तपाईँले भनिसक्नु भएको छ।
त्यो सबैलाई थाहा छ।
अब यो सुन्दै आएको फेरि 46 सालदेखि नै हो होइन, यति बिचमा यति संसद बन्यो, विघटन भयो, बन्यो होइन, नीति धेरै आए, तर कन्टिन्युस त प्रब्लम त कन्टिन्युस नै छ। समस्या कहाँ देख्नुहुन्छ, किन रोक्न सकिएन यसलाई, के समस्या देख्नुहुन्छ यहाँले?
अनि त्यो चाहिँ सबभन्दा ठुलो कुरो नेतृत्वमा यसलाई समाप्त गर्छु, यसलाई मैले टुङ्ग्याउँछु, यो नै मुख्य समस्या हो भन्ने निष्कर्ष पुग्नु पर्यो। नेतृत्वमा त्यो चाहिँ दृढता आउनु पर्यो। र त्यसको निदान त हामीले अहिले 22 बुँदे मागको रूपमा पनि राखेका छौँ, मैले संसदमा पनि उठाएको छु। त्यसमा नेताहरूको सम्पत्ति, उच्च पदस्थ नेताहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो र कारवाहीको प्रक्रिया नेताबाट हुनु पर्यो। अहिले चाहिँ देशमा कस्तो छ, खरदार सुब्बालाई मात्रै कारवाही हुने व्यवस्था छ। खरदार सुब्बालाई मात्रै कारवाही गरेर भ्रष्टाचारको अन्त्य हुँदैन। नीतिगत रूपमै भ्रष्टाचार गर्ने, मन्त्री परिषदले निर्णय गर्ने, मन्त्री परिषदले गरेको निर्णय अख्तियारले हेर्न नपाउने र अब कहीँ छान्दै जाँदाखेरि खोज्दै जाँदा कोही ठुलो मान्छे पऱ्यो भने त्यो नियुक्ति गर्ने मान्छे, अख्तियार नियुक्ति गर्ने मान्छे नै भ्रष्टाचारमा पर्छ, अनि उसले कसरी कारवाही गर्छ? त्यसकारण संवैधानिक आयोगहरूको अङ्गहरूको नियुक्ति स्वतन्त्र प्रक्रियाबाट हुनु पर्यो, पार्टीगत आधारमा अथवा सरकारले नियुक्ति गर्ने होइन। खास गरी अख्तियारलाई अधिकार कस्तो दिनु पर्यो भने मन्त्री परिषदले गर्ने नीतिगत निर्णयहरूमा पनि हेर्न सक्ने अधिकार दिनु पर्यो र सरकारले नै नीतिगत निर्णय गरेरै 46 सालपछिको सबै उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने हो। त्यसबाट बल्ल भ्रष्टाचार नियन्त्रणको प्रक्रिया सुरु हुन्छ भन्ने हाम्रो धारणा छ।
अहिले जस्तो ट्याक्सको विषयमा पनि धेरै आलोचना भएको छ गभर्मेन्टको, अहिले गभर्मेन्टको, जस्तो तपाईँ पनि मिलेरै चुनाव लड्नुभयो, चुनाव लड्दाखेरि होइन, यो करलाई व्यवस्थित गर्न सकिएन कि भन्ने कुरामा कतिको दृष्टिकोण छ? जस्तो के भने जस्तो कुन कर के का लागि खर्च गर्ने भन्ने कुरा पहिल्यै निर्धारित भयो भने त्यसको सदुपयोग हुन्छ कि भन्ने कुरा। जस्तो अहिले 80% जति पनि हाम्रो राजस्व उठ्छ त्यो चाहिँ सबै चालु खर्चमा गइरहेको छ, भनेको तलब भत्ता व्यवस्थापनमै गइरहेको छ। विकास खर्च 20% पनि छैन। त्यो पनि अहिले गएको बजेट हेर्ने हो भने त त्यो वैदेशिक अनुदान जति लिन्छ, ऋण लिन्छ 3 अर्ब, त्यही 3 खर्ब, त्यही 3 खर्बै विकास बजेटमा देखिन्छ।
छैन छैन छैन। अहिले सरकारले त अब आफ्नो क्षमता भनेको जुन सरकारले सबभन्दा बेसी वैदेशिक ऋण र अनुदान ल्याउन सक्छ त्यो नै सफल जस्तो, उद्देश्य नै त्यस्तो जस्तो चाहिँ भएको छ।
त्यो हेर्दाखेरि के देखियो नि, अब 25मा थियो 31मा पुग्यो भनेर मिडियामा आयो, 7,000को दरले प्रति व्यक्ति बढ्यो, ऋण बढ्यो भन्ने कुरा त मिडियामा आइरहेको छ। त्यसले चाहिँ दीर्घकालीन हिसाबले त्यो त जोखिमयुक्त, त्यो त पाकिस्तान मोडलमा जाने जस्तो देखियो हेर्दाखेरि होइन।
अब त 33 पुगिसक्यो फेरि अझै। यो तपाईँको त दिनदिनै अपडेट हुन्छ।
जस्तो अब चाहिँ स्थानीय निकाय बनिरहेका छन् होइन, स्थानीय निकायले विभिन्न कर लिन्छन्, कुन कर कुन कामका लागि होइन, जस्तो त्यहाँको सेवा सुविधाको लागि कुन कर उठाउने हो, त्यहाँको विकास निर्माणलाई कुन कर उठाउने हो, कुन कुन शीर्षकमा उठाएको कर कुन कुन शीर्षकमा खर्च गर्ने, त्यो डाइरेक्ट मेथड बनाउन सकिन्छ कि सकिन्न? त्यस्तो खालको।
किन नसकिने? अहिले सबभन्दा ठुलो कुरा त के हो भन्दाखेरि नेपाल जस्तो देशको लागि त्यो तीन तहको सरकारै आवश्यक थिएन। अरबौँ पैसा त जनप्रतिनिधिहरूको तलब सुविधामै मासिक रूपमा खर्च हुन्छ। त्यो बिचको सरकार जो आवश्यकै थिएन, दुई तहको मात्रै सरकार बनाउने, जनप्रतिनिधिहरूमाथिको खर्च घटाउने र कर के का लागि बढाउने भन्ने कुरा निश्चित गर्नुपर्ने र कर बढाउने, करको चाहिँ जनतालाई आतङ्क चाहिँ फैल्याउने। अब कर बढ्यो अरे भनेर कति बढ्यो भन्ने थाहा छैन, तर करको कारण चाहिँ लगानीकर्ताहरू समेत तर्सिराखेको छ, जनता समेत तर्सिराखेको अवस्था छ। यसको निवारण पनि हुनु पर्यो र त्यसको लागि सबभन्दा ठुलो कुरा त खर्च घटाउनु पर्यो। खर्च बढेपछि नै यो कर बढाउने कुराहरू बेसी भयो हो। खर्च घटाउने कार्यक्रम भनेकै अहिले यो तीन तहको सरकार आवश्यक छैन, दुई तहको सरकार भए पुग्छ। दुई तहको सरकार हुने बित्तिकै खर्चमा आमूल परिवर्तन हुन्छ अनि कर पनि कटौती गर्न सकिन्छ। अब सँगसँगै हामीले त सुझाव दिएका छौँ, अब मन्त्रीजीहरूलाई भेट्दाखेरि भन्छौँ सरकारको मान्छेहरूलाई, हाम्रोमा अब अस्तिको तपाईँहरूले याद गर्नुभएको छ, प्रेसले त पक्कै याद गर्नुहुन्छ, गत वर्षको नीति तथा कार्यक्रममा एक वर्षमा 1 लाखलाई रोजगार उपलब्ध गराउने, रोजगारको सिर्जना गर्ने, 5 वर्षमा विदेशमा जाने क्रमै रोक्ने भनेर भनेको थियो। तर त्यसको लागि त फेरि औद्योगिक नीति पनि त हुनु पर्यो। त्यो भएन। हामीले के भनेको थियो भने ल जसले 5000 मान्छेलाई रोजगार दिने उद्योग स्थापना गर्छ त्यसलाई 25 वर्ष ट्याक्स नलिने, त्यहाँ कुनै युनियन खोल्न नदिने, लोड सेडिङ हुन नदिने, त्यसको सुरक्षाको ग्यारेन्टी सरकारले लिने भनेर आह्वान गरौँ न त। त्यसो भए त्यो उद्योग अहिले नभएर पनि हामीलाई चाहिँ करमा त केही फरक परेको छैन। त्यो कर तिरिराखेको उद्योगलाई अब कर नलिने भन्दाखेरि पो असन्तुलन हुन्छ कि आर्थिक रूपमा भन्ने कुरा हो त। त्यो उद्योगै छैन र त्यसलाई त्यसबाट त आम्दानी पनि छैन, त्यसलाई कर नलिने भन्ने हो। तर एउटा 5000 मान्छेलाई रोजगार दिने उद्योग स्थापना हुँदाखेरि वरिपरि अरू कतिवटा उद्योगहरू स्थापना हुन्छ होला, कतिवटा चिया दोकान, कतिवटा होटल, कतिवटा घरहरूले भाडा पाउँछ होला, तिनीहरूबाट ट्याक्स आउँछ नि, कतिवटा ट्राभल एजेन्सी बन्छ। त्यस्तो नीति बनाऊ भनेर चाहिँ भने अब त्यस्तो अब सुनवाई छैन। तर अब बिस्तारै कर लाग्ला सरकारलाई हामी सबैहरू
त्यो त फेरि विवादास्पद देखिएला नि, एउटा कुनै नयाँ कम्पनीलाई चाहिँ त्यससँग कर नउठाउँ तर पुराना कर उठाइरहेकासँग उठाउँ।
होइन, पुराना पनि रोजगारदाता उद्योगलाई नलिने, पुराना पनि रोजगारदातालाई नलिने, प्रोत्साहन स्वरूप दिने,
भनेको प्रोत्साहन स्वरूप भन्न खोज्नुभयो
त्यो प्रदेश 2 ले पनि त्यो निर्णय त गरिसकेको छ।
त्यसो ल्याउनु पर्छ नि त। कुनै विशेष खालको निर्णय नगरिकन परम्परागत ढङ्गले नै गयो भने त परिवर्तन सम्भव छैन। तपाईँ त्यही ठाउँमा हुनुहुन्छ नि जहाँ यहाँ चाहिँ होइन, यहाँ बालुवामाथि यो चाहिँ नि दुनियाँलाई तान्ने चाहिँ सहरको स्थापना एउटा सानो कालखण्डमा बन्न सक्यो भने हाम्रोमा त सबै पूर्वाधारहरू छ भने।
जस्तो अब सरकारसँग चाहिँ यहाँहरूको वार्ता पनि भयो एक चरणको, होइन?
हो,
त्यस पछाडि अब थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुभएको छ, केही दोस्रो चरणमा जाने भन्ने कुराहरू आएको छ, ती के छन्? अनि अब सरकारसँगको वार्ताको प्रक्रियाहरू के छ, जुन सङ्घर्ष यहाँहरूले गरिरहनु भएको छ अहिले, त्यो बारेमा पनि अलिकति
त्यसो पहिलो चरणको वार्ता भनेको त परिचयात्मक जस्तो भन्छ, विषय समेत प्रवेश गरेको छैन। खालि अब सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वार्तामा बोलायो, त्यो एउटा सकारात्मक पक्ष हो। अब दफावार होइन बुँदागत रूपमा अब प्रवेश गर्न बाँकी नै छ। वार्ता चलिराखेको बेलामा दोस्रो चरणको आन्दोलन यस प्रकारको हुन्छ भन्ने त कुरै भएन। तर यो वार्ता सफल भएन भने त हामी निश्चितै रूपमा दोस्रो चरणको आन्दोलनमा जान्छौँ नै। त्यस बेला हामी कार्यक्रमहरू बनाएर त्यो कार्यक्रम बनाउने आवश्यक पर्यो भने घोषणा गर्ने गरी समिति पनि बनिसकेको छ। त्यो समितिले त्यो आफ्नो तयारी गरिरहेको छ। तर अहिले नै हामीले यस प्रकारको आन्दोलन गर्छौँ, यो गर्छौँ भन्नुपर्ने अवस्था छैन। वार्ता भइरहेको
भनेको केही भद्र सहमति भएको हो कि त्यो पहिलो चरणकै वार्तामा, अथवा
छैन, छैन, त्यस्तो केही छैन, त्यस्तो केही सहमति छैन। अब वार्ता हुने भन्ने बित्तिकै के बुझ्नु पर्यो भने सहमतिका सम्भावनाहरू पनि छन्, त्यस कारणले नै वार्ता हुनुलाई
त्यो कस्तो खालको सहमति अपेक्षा पार्टीले गरेको हो?
कस्तो भन्दा हामीले अब 22 बुँदे मागहरू जो राखेको छौँ अब त्यसैभित्र रहेर सहमतिहरू बन्छन् भन्ने कुरा हो।
ती 22 बुँदाहरूमा जाँदै गर्दाखेरि होइन, जस्तो सरकार र भनौँ राप्रपा एउटा समानान्तर रूपमा गएको देखिन्छ कि होइन, एउटा संविधानका बुँदाहरू एउटा छन् होइन, संविधानमा तोकिएका कुरा जस्तो राज्य पुनर्संरचना भइसकेपछि संविधानमा हिन्दू राष्ट्रका कुरा, धर्मनिरपेक्षताका कुरा र राजतन्त्रका कुराहरू एक किसिमले संविधानले व्याख्या गरेको अवस्था छ। त्योभन्दा बिल्कुलै फरक किसिमले राप्रपाले आफ्ना एजेन्डाहरू लिएर अगाडि बढेको अवस्थामा अथवा त्यहाँनिर सहमति अथवा वार्ता निष्कर्षमा पुग्ने अथवा वार्ता को भनौँ एउटा निष्कर्ष सहमतिमा पुग्ने भनेको त कि त संविधान संशोधन हुन सक्न पर्यो अथवा पुनः संविधान सभाको निर्वाचन हुन सक्न पर्यो अथवा जनमत सङ्ग्रहका कुरा हुनु पर्यो। ती सम्भावनाहरू कतिको देख्नुहुन्छ?
वार्ता संवादले जे पनि ल्याउन सक्छ, किनभने हिन्दू राष्ट्र राष्ट्र संस्थाको मुद्दा जो हामीले उठाइराखेको छौँ त्यो गैर संवैधानिक माग होइन भन्ने कुरा इस्ट्याब्लिस भएको छ। अहिले धेरै मानिसहरूलाई के भ्रम थियो भने राप्रपाले अहिले पनि राजा चाहिन्छ भन्छ, अहिले पनि हिन्दू राष्ट्र भनेर भन्छ, सङ्घीयताको विरोध गर्छ, यो त गैर संवैधानिक कुरा हो, संविधान विरोधी कुरा हो भनेर मानिसहरूले बुझिरहेको थियो। यस्तो दल त प्रतिबन्धित हुन्छ, यिनीहरूलाई त लट्ठी लगाएर खेद्नुपर्ने हो भन्ने कसैको सोचाइ थियो र बुझाइ पनि थियो भने अहिले आएर के कुरा प्रमाणित भयो कि यो हाम्रो पहिलो चरणको जनसङ्घर्षको कार्यक्रमले भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइराखेको हिन्दू राष्ट्र राज संस्थाको मुद्दा र सङ्घीयताको विपक्षीको मुद्दा चाहिँ गैर संवैधानिक होइन, यो संविधान त उठाइन पाइने र भोलि जनताले चाह्यो राजनीतिक दलहरू सहमतिमा पुग्यो भने परिवर्तित हुन सक्ने व्यवस्था हो, यो व्यवस्थाको मात्रै कुरा हो यो भन्ने कुरा चाहिँ स्थापित भएको छ। अब भोलि दुई तिहाई बहुमतको सरकार छ, संविधान दुई तिहाई बहुमतले परिवर्तन हुन सक्छ, सरकार कन्भिन्स भयो, सरकार चलाउने पार्टी कन्भिन्स भयो भने त यो कुरा स्थापित हुन पनि सक्छ, यो असम्भव भन्ने कुरा त छैन। तर अहिले नै अब वार्ताको क्रममा यो यो हुन्छ भनेर सबै कुरा भन्ने, अब हामीले भनेकै 100% यो सरकारले मान्छ भन्ने अथवा सरकारले हामीलाई चाहिँ एउटै कुरा पनि नदिकन अब सबै चाहिँ फ्यासफुस पार्छु भन्ने यो दुइटै कुरा त हुँदैन नै होला।